मन्त्री केपी ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले ओली सरकार ढाल्न निकै ठूलो तानाबाना बुनिएको र षड्यन्त्र भएको खुलासा गरेका छन्। आज हामीले यही खुलासाको बारेमा खबर सम्प्रेषण गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सम्बन्धी सल्लाहकार डाक्टर राजन भट्टराईले ओली सरकार ढाल्न तानाबाना बुनिरहेको सूचना आएको बताएका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कमा पत्रकार ऋषि धमलासँगको कुराकानीमा सल्लाहकार राजन भट्टराईले सरकार ढाल्ने षड्यन्त्र भइरहेको, अनुसन्धान जारी रहेको बताएका हुन्। सकिन्छ भने यो सरकारलाई ढालौँ भनेर भित्रभित्रै ताना बुनिरहेका छन् भन्ने आभास पाइएको छ। उनले भने सरकार ढाल्न को को संलग्न छन् त्यसको अनुसन्धान हुँदैछ, खोजी नीति जारी छ उनले भनेका छन्। सत्ताबाट बाहिर रहेका तत्त्वहरू वा कसले स्वार्थ मिलेको छ उनीहरूको संलग्नता हुन सक्छ डाक्टर भट्टराईले भने। पार्टीभित्र वा सरकार ढाल्न सक्रिय भएको तत्त्वका विषयमा अहिले भन्न सक्दिनँ, यो विषय खोजीको विषय भएको हुनाले धेरै बोल्न उचित हुँदैन उनले भनेका छन्। हामीले संविधान बनाएका छौँ, लामो एउटा अत्यन्त दुखद अवस्थाबाट यो ठाउँमा आइपुगेर हामीले एउटा स्थायी सरकार पनि बनाएका छौँ। उनले भने अहिले धेरैलाई पचेको छैन, मुलुकले गति लिन थालेको, मुलुकले स्थायित्व प्राप्त गर्न थाल्यो, यो स्थायित्व र यो गतिसँग कतै आफ्नो भविष्य त सिद्धिने होइन भन्ने चिन्ता मानिसहरूले लिइरहेका छन्। उनीहरूलाई यो मुलुकको बारेमा कुनै प्रकारको चिन्ता छैन, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले भनेका छन्। मुलुकको भविष्य यही तरिकाले अगाडि बढ्दा मेरो भविष्य कतै असुरक्षित भएको छैन भन्ने विभिन्न कोणबाट विभिन्न ठाउँबाट मान्छेहरूलाई मनमा चिसो पसेको छ उनले भनेका छन्। ती चस्का पसेका शक्तिहरू अहिले अस्थिरता फैलाउनका लागि कम्मर कसेर लागिरहेका छन् उनले भनेका छन्। नेपाली काङ्ग्रेसले पूर्ण रूपमा बहुमत पायो, काङ्ग्रेसले पाएको बहुमतका बेला पनि पूर्ण समय उसले काम गर्न सकेन। गिरिजाप्रसाद कोइरालाले 2048 सालमा पूर्ण रूपमा बहुमत पाउनुभयो, सल्लाहकार राजन भट्टराईले भनेका छन्। त्यत्रो आन्दोलनको जगमा उभिएको सरकार थियो, काङ्ग्रेसभित्र 36 र 74 समूह खडा गरियो, अन्तत मध्यावधिमा जानु पर्यो, मध्यावधिको निर्वाचनबाट एमाले सरकार बनायो भट्टराईले भनेका छन्। एमाले बनाएको सरकारलाई पनि 9 महिना टिक्न दिएन उनले भने। त्यसपछि मुलुकमा अस्थिरता र अन्यलताको स्थिति सिर्जना भयो। त्यही बेला उग्रपन्थी सोच बोकेको माओवादीको जगमा आफ्नो भूमिका र प्रभाव आयो उनले भनेका छन्, जसका कारण गर्दा मुलुकमा सशस्त्र द्वन्द्वको झमेलामा फस्यो राजन भट्टराईको तर्क रहेको छ। राजनीतिक अस्थिरता द्वन्द्वको झमेलामा पनि फस्यो, राजाले त्यही मौका छोपेर राजनीतिक शक्ति हत्याउन खोजे, आन्दोलन भयो डाक्टर भट्टराईले भने। नयाँ संविधान बनाउनुपर्छ, संघीयतामा जानुपर्छ पनि भनियो। अहिले त्यो ठाउँमा हामी आइपुगेका छौँ, तर फेरि यही ठाउँबाट ठुला षड्यन्त्रहरू हुँदैछन् उनले भनेका छन्। उनको यो कुराले सरकारमा पनि निकै ठुलो स्थान पाएको छ। सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीभित्र नै विवाद सिर्जना भइरहेका बेला ओली सरकार ढाल्ने भन्ने षड्यन्त्रको बारे चर्चा उनले गरेका हुन्। यससँगै ओली सरकार र ओली प्रचण्डलाई काउन्टर दिँदै भीम रावलले एमसीसी संशोधन बारे अथवा एमसीसी पास बारे पनि अर्को धारणा सार्वजनिक गरेका छन्। नेकपा स्थायी समिति सदस्य भीम रावलले एमसीसी बारे अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई बोल्ने अधिकार पार्टी केन्द्रीय समितिले नदिएको पनि बताएका छन्। उनले पार्टी केन्द्रीय समितिको बैठकले एमसीसी अध्ययन गर्ने जिम्मा कार्यदललाई दिएको र सो कार्यदलमा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल आफू र परराष्ट्र मन्त्री प्रदीप ज्ञावली रहेको अवस्थामा पार्टीका दुई अध्यक्षलाई बोल्ने कुनै पनि अधिकार नभएको बताएका छन्। यसबारे पार्टीका कुनै पनि व्यक्तिलाई बोल्ने अधिकार छैन, हामीले छलफल गर्दैछौँ, बहस गर्दैछौँ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा र संसद बाहिर पनि एमसीसी पारित हुन्छ भन्दै दिएको अभिव्यक्तिबारे सोधिएको प्रश्नमा नेता रावलले केन्द्रीय समितिले कार्यदललाई एमसीसी अध्ययनको जिम्मा दिएकाले यसबारे कसैलाई पनि बोल्ने अधिकार नभएको टिप्पणी गरेका हुन्। उनले भने, म पनि सार्वजनिक रूपमा एमसीसी बारे बोल्थेँ, त्यही भएर हो हालचाल नबोलेको, हामी छलफल गर्दैछौँ उनले भनेका छन्। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि एमसीसी अगाडि बढ्ने बताउँदै आएका थिए। एमसीसी बारे नेकपाले गठन गरेको कार्यदलको म्याद थपपछि आइतबार बैठक बसेको छ। बैठकपछि सञ्चारकर्मीहरूलाई नेता रावलले एमसीसी बारे कार्यदलले इन्डो प्यासिफिक रणनीतिको विषयसँग रहेर अध्ययन गरिरहेकाले प्रतिवेदन तयार गर्न केही ढिला भएको स्पष्ट पारेका छन्। उनले एमसीसीसँग सम्बन्धित एक दर्जन सम्झौताहरू भएको र तिनको पनि अध्ययन भइरहेको नेता रावलले बताएका छन्। दोस्रो पटक थपिएको म्यादभित्रै प्रतिवेदन बुझाउने आइतबार बसेको कार्यदलको बैठकले निर्णय गरेको उनले जानकारी दिए। प्रधानमन्त्री ओलीले शनिबार एमसीसी परियोजनाले नेपाली अर्थतन्त्रको तस्बिर नै बदलिने दावी गरेका थिए।
संसदमा सम्बोधन गर्ने क्रममा शनिबार उनले एमसीसीले नेपालको अर्थतन्त्र, ऊर्जा उपयोगको तस्बिर बदलिने दावी गरेका हुन्। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको विस्तृत सम्झौताले नेपालको सडक र ऊर्जा क्षेत्रमा संयुक्त लगानी गर्ने कार्यक्रम अगाडि सारेको छ, प्रधानमन्त्रीले भनेका थिए। सम्झौतामा रहेका कतिपय व्यवस्थालाई लिएर नेकपाभित्र निकै ठूलो बहस र विवाद सिर्जना भइरहेको छ। ओलीले संसदमा यस्तो अभिव्यक्ति दिएका कारण पनि पार्टीभित्र फेरि अर्को बहस सिर्जना भएको हो। आगामी 5 वर्षभित्र यो एमसीसी परियोजना पूरा भइसक्दा नेपालको अर्थतन्त्र, वैदेशिक व्यापार भुक्तानी सन्तुलन र ऊर्जा उपयोगको तस्बिर बदलिने निश्चित छ, ओलीले भनेका छन्। अमेरिकी सरकारले 50 अर्ब र नेपालको 13 अर्ब लगानी रहने एमसीसी परियोजनाको राष्ट्रिय गौरवको पहिचान प्राप्त गरेको उनको भनाइ थियो। एमसीसी कम्प्याक्ट अन्तर्गत गोरखपुरसम्म प्रसारण लाइन दीर्घकालीन योजना तयार भएको छ, प्रधानमन्त्रीले भनेका थिए। यो लगानी एमसीसीले राष्ट्रिय गौरवको योजनाको महत्त्व र हैसियत प्राप्त गरेको छ, उनले भनेका छन्। एमसीसी परियोजना अन्तर्गत नेपालको भूभाग हुँदै भारतको गोरखपुरसम्म 120 किलोमिटर लम्बाइको 400 केबी क्षमताको प्रसारण लाइन विस्तार गर्ने कार्यक्रम हो। यसका लागि नेपाल सरकार र भारत सरकारबीच सहमति भइसकेको प्रधानमन्त्री ओलीले बताएका थिए। नेपालको जलविद्युत भारत र बङ्गलादेश बेच्न बाटो खुलेको छ, अन्य देशमा निर्यात गर्ने बाटो पनि सुनिश्चित भएको छ, उनले थपेका छन्। तर पार्टीभित्र भने यसको बहस निकै चर्को रूपमा उठेको छ र विवाद सिर्जना पनि भइरहेको नेताहरूले बताएका छन्। यही अवस्थामा एमसीसी पास भए नेकपा विभाजनको सङ्घारमा पुग्ने पनि बताइएको छ। यससँगै महरा विरुद्धको मुद्दामा बहस सकिए लगत्तै अदालतबाट आयो यस्तो खबर, महराको मुद्दा आज मात्रै फैसला हुने, हिजो मध्यरात किन सर्यो मुद्दा, यो विषयमा पनि खबर सार्वजनिक भएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको मुद्दाको अन्तिम सुनवाई सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा आइतबार अन्तिम बहस सकिएको हो। अदालतले सोमबार फैसला सुनाउने सहप्रवक्ता टिकाङ्शी खत्रीले बताएका छन्। आइतबार नै फैसला सुनाउने तयारी भए पनि समय अभावका कारण मुद्दा सोमबारलाई हेर्दा हेर्दैमा सारिएको प्रवक्ता खत्रीले बताएका छन्। जिल्ला न्यायाधीश अम्बर राज पौडेलको इजलासमा अन्तिम सुनवाई चलेको थियो। महराको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिनमणि पोखरेल र कानुनविद भीमार्जुन आचार्य लगायतले बहस गरेका थिए भने सरकारी पक्षबाट उमाकान्त खनाल लगायतका वकिलहरूले बहस गरेका थिए। सङ्घीय संसदको सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोप लागेका पूर्व सभामुख महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो र पूर्वपक्षका लागि महरा यति बेला थुनामा रहेका छन्। यसअघि 3 पुसमा महरालाई थुनामा राख्ने जिल्ला अदालतको आदेश उच्च अदालतबाट पनि सदर भएको थियो, तर मुद्दाको एक महिनाभित्र किनारा लगाउन भनिएको थियो। संसद सचिवालयकै कर्मचारी रोशनी साईमाथि बलात्कार प्रयास गरेको अभियोगमा 19 असोजमा पक्राउ परेका कृष्णबहादुर महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने सजाय सुनाएको थियो। महरालाई 18 कार्तिकमा दिल्ली बजार कारागार चलान गरिएको थियो। त्यस यता महरा कारागारमै छन्। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्लाको आदेश विरुद्ध महरा 5 मङ्सिरमा उच्च अदालत गएका थिए। प्रतिनिधि सभाका तात्कालीन सभामुख कृष्णबहादुर महरामाथि 12 असोजको साँझ संसद सचिवालयकी एक महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेको थियो। आफूले प्रतिवाद गर्दा कुटपिट गरेको दावी गर्दै उनले प्रहरी कन्ट्रोलको 100 नम्बरमा फोन गरेर गुहार मागेकी थिइन्। उनको फोनमा का आधारमा महानगरीय प्रहरी वृत्त बानेश्वरको टोली उनको कोठासम्म पुगेको बताइएको छ। त्यसको भोलिपल्ट यो घटना बाहिर आएको थियो, तर महरा र उनको सचिवालयले भने आरोपलाई अस्वीकार गरेको छ। त्यसबेला महराले कर्मचारी समायोजनमा परे नपरेपछि आफूमाथि रिस पोखिएको दावी गरेका थिए। तर महरा र पीडित महिलाको call detail record, DDR, CCTV footage लगायतको दृष्टिकोणबाट हेर्दा प्रहरीले महरा त्यो दिन सुविधा नगर स्थित महिलाको घरमा पुगेको निष्कर्ष निकालेको थियो। 14 गते बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको बैठकले उनलाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाएको थियो। त्यसपछि महराले सांसद पदबाट नभई सभामुख पदबाट भने राजीनामा दिएका थिए। त्यस लगत्तै महराले सभामुख पदबाट पनि राजीनामा दिए। यद्यपि संसदबाट भने महराले राजीनामा दिएनन्। उनको राजीनामा आएको केही बेरमा पीडित महिलाको नयाँ रेकर्ड बाहिर सार्वजनिक भयो, जसमा बोली फेर्दै उनले महरा आफ्नो कोठामा आउँदै नआएको दावा गरेकी थिइन्, जुन दावा अदालतले पताएन र महरा विरुद्ध मुद्दा चलेको थियो। अदालतमा मुद्दा चले पनि उनको प्रमाण नलागेको बताइएको छ। जिल्ला अदालत काठमाडौँमा पनि पीडित भनिएकी महिलाले बलात्कार नभएको दावी गरेकी छन्, तर उपलब्ध प्रमाणका आधारमा महरालाई कसुरदार होइन भनी भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतले आदेश दिएको थियो। त्यस आदेश यता उनी दिल्ली बजार कारागारमा सजाय भुक्तान गरिरहेका छन्।
यसअघि हामीले महराले अब 20 वर्ष मलाई सजाय हुन्छ, म जेल नै बस्छु, मेरो घर जस्तै भइसक्यो भन्ने खबर पनि हामीले सुनाएका थियौँ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।